साह्रो छ सुटुनी त, लहरा मात्रै छ कि क्या हो।
यतिको त फलेकै हो नि साथीहरू, यस्तो बेसिजनमा रोपेर पनि फलेकै हो, यतिको चाहिँ मान्नै पर्छ। ए वा, कति राम्रो कलर देखेको नि यसको।
माथिको रातो।
तर पनि रोप्नु भयो होला क्या आन्टीले चाहिँ। ल साथीहरू हेर्नु, यहाँ झन् कोट्या झन् सुटु निस्किरहेको छ। कति रमाइलो भएको है खन्नुलाई। हेर्नु न कस्तो राम्रो है, यसरी फलेछ कि दुईवटा बोटको नि त यस्तो भएर फलिरहेको, एउटा तानेको दुईवटा आएर परसम्म छ साथीहरू। ल हेर्नुहोस्। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्दछु। अनि साथीहरू आज पनि फेरि म नयाँ भिडियोको साथमा आएको छु। र साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। ल साथीहरू आज चाहिँ म यहाँ सखरखण्ड रोपेको थिएँ है, कस्तो फलेको छ हेर्नुहोस् त, यस्तो भएको छ सबै। अब शीतले खाएर पहेँलो भइसकेको छ। आज चाहिँ म खन्न लागिरहेको छु साथीहरू। ल अब हामी खनौँ है त साथीहरू।
म चाहिँ अब लहरा तान्दैछु है। तर साह्रो छ सुटुनी त, लहरा मात्रै छ कि क्या हो। यत्रो यत्रो फलेको छैन क्या हो। ए यता रातो चाहिँ कुन। ल साथीहरू यस्तो फलेको रहेछ है सुटुनी। डल्ला त खतरा। यो मसिनो त ऊ परतिर गाडी राख्नु पर्ने नि लहराको लागि।
काटियो होला। हो, यतातिर निक्लिँदैन, गइराख्नुपर्छ। काटियो।
भाँचेको हो है, काटेको होइन। ल साथीहरू सुटुनी त यस्तो फलेको रहेछ। सुटुनी।
त्यो पल्ला पल्लाको यहाँ वा भनेर कतै पनि थियो।
ल साथीहरू सुटुनी यसरी च्यापेर फलेको रहेछ है साथीहरू, हेर्नुहोस् त। ऊ तल्लोसम्म गएको छ, काटियो। कस्तो लामो रहेछ हेर्नु न, तल काटिगयो नि। हो त्यसलाई काटियो। उसको ठ्याक्कै सिजनमा रोप्यो भने त फल्ने रहेछ है सुटुनी राम्रो यहाँ पनि। ल साथीहरू हेर्नुहोस् है, त्यत्रो गर्दा खन्नु पर्दैन त्यो त। ल साथीहरू सेतो यति रहेछ है, अब चाहिँ रातोको पाली सुरु भयो है साथीहरू। रातो रातो सुटनी यहाँ निस्किँदैछ साथीहरू, रातो सुटनी। कस्तो मलाई टाँसेर बसेको माटोमा, माटोसँग नहाल्नु नि त्यत्रो धेरै।
अनि एकारे के हरिको बनाउनु, माटो हालेर बनाउनु फल्दैन थियो।
निकाल्नु। ल साथीहरू तपाईँहरूलाई देखाउँदैछु है म चाहिँ यहाँ सुटुनी चाहिँ,
निक्लिनुपर्छ।
सुटुनी हामी त सुटुनी भन्न आउँछ साथीहरू नेपालीमा,
नेपालीमा सुटुनी, इङ्ग्लिसमा सखर।
सखरखण्ड भनिँदो रहेछ साथीहरू यतातिर चाहिँ है। अब हाम्रो गाउँघरमा पहाडतिर त सुटुनी भन्ने चलन थियो नि त, अनि हामी चाहिँ सुटुनी नै भन्ने गर्दछौँ साथीहरू। ल रातो चाहिँ खासै बाक्लो फल्दैन साथीहरू, त्यही पनि रोपेको है, फलेछ अलिअलि साथीहरू। या ऊ कति ठुल्ठुलो फलेछ मेरो चाहिँ। ल साथीहरू यो चाहिँ अलिक गजबै फल्यो कि कसो हो रातो यो चाहिँ। त्यो सुटुनी ठुलो भन्दा नि माटोले पक्रेर के साह्रो भएर नहलेको ठुलो जस्तो लागिरह्यो कि। ल ल साथीहरू दुईवटा चाहिँ गजबकै फलेछ है, पातलो फल्छ अलिकति यो सुटुनीहरू, तर रातो खालको यो हेर्नु, तर ठुल्ठुलो फलेछ साथीहरू हेर्नुहोस् है। ल।
ल साथीहरू, सुटुनी नरोपेको ठाउँतिर पनि फलेछ साथीहरू, तल तल लहरा गएर हेर्नु न, ऊ रातो रातो मुनि मुनि भएर यस्तो साह्रो माटो पनि कस्तो तल तलसम्म गएर फलेछ नि त सुटुनी त। हेर्नु त साथीहरू, ऊ अलि माथिहरू पक्कै तान्नु त, त्यहाँबाट आउँछ। ऊ पक्ल्याक्कै ल सक्यो। यहाँको कस्तो झपक्क हो, त्यहाँनिर छ।
बिउ मात्रै छ।
ओ हेर्नु त कति ठुल्ठुलो निस्किएको छ बिउ भन्नुहुन्छ नि, फलेछ हौ रातो पनि बाक्लै पनि। यतिको त फले बाक्लै फलेको हो नि, यस्तो साह्रो माटो हो नि त। ओ ल साथीहरू, सुटुनी चाहिँ मैले सोचेँ भन्दा पनि राम्रो फलेको रहेछ है यहाँ चाहिँ यसपालि चाहिँ। अझै यो सुटुनीलाई चाहिँ सिजनमा मजाले रोप्यो भने चाहिँ अझ राम्रो फल्ने रहेछ साथीहरू। हेर्नुहोस् त, ऊ रातै सबै निस्क्यो है, यस्तो गरेर निकाल्दा ओ सबै रातो चाहिँ धेरै बिउ थियो नि त साथीहरू। अनि मैले चाहिँ अनि रातो चाहिँ धेरै रोपेको थिएँ कि। अनि हेर्नु न, यतिको त फलेकै हो नि साथीहरू, यस्तो बेसिजनमा रोपेर पनि फलेकै हो यतिको चाहिँ मान्नै पर्छ। यो फलाइलाई ठुलो रहेछ। ल यो चाहिँ सबभन्दा राजा रहेछ है, लामो फले रहेछ।
अझै छ।
छ अझै उतासम्म, यताबाट खन्नु न, हो त्यहाँबाट खन्नु त। हो हो ला भाँचिगयो नि। ए साथीहरू, सुटुनी चाहिँ फलेकै रहेछ है, फलेकै रहेछ साथीहरू यतिको।
50 किलो फल
अझ यो मैले अघि भनेको थिएँ नि साथीहरू, यो रातो चाहिँ पातलो फल्छ भनेको है, यहाँ त फेरि बाक्लो फलेछ हौ साथीहरू। यो अलिक पातलो पातलो पनि फल्थ्यो कि गाउँघरतिर। ल साथीहरू नि डल्लो डल्लो यी कति राम्रो फलेको हेर्नु न, यो गान्ते मुला जस्तो कस्तो राम्रो। यो रातो पो झन् ठुल्ठुलो अनि बाक्लो फलेछ त साथीहरू, हेर्नुहोस् त है। ए वा कति राम्रो कलर देखिएको नि यसको।
माथिको
यसलाई चाहिँ म झिक्छु ल। ए पुच्छरवाला फलेछ साथीहरू, पुच्छरलाई चाहिँ यहीँ भाँचिदिउँ ल। यो चाहिँ यहाँनिर बिउ हुन्छ नि त, अब फेरि रोप्नुपर्छ नि त। अब यसपालि फेरि बर्खामा असारमा रोप्नुपर्छ साथीहरू।
यो चाहिँ पछि
अब यो बिउ छिटो उम्रियो भने
यो पछि खानलाई राख्नु पर्ला।
खन्नु सबै, अब किनभने यो ऊ हुन्छ क्या, अब त उसको मुन्टा घाँस पलाउँछ क्या, अनि त्यहाँबाट बोजू भइहाल्छ, मिठो हुँदैन। अहिले खनेर राख्यो भने चाहिँ ओइलिन्छ अनि मिठो हुन्छ क्या। हेर्नु त कस्तो राम्रो फलेको रहेछ सुटुनी त। ल मैले सोचेँ भन्दा पनि धेरै फलेछ है साथीहरू, धेरै राम्रो फलेछ। यहाँ पर पनि दुइटा, ल मान्नै पर्छ यतिको फलाइ चाहिँ। आहा हेर्नु त, आम्मामा यतातिर पनि फल्छ। ऊ हेर्नु न त्यहाँ फक्लाक फक्ला निस्किन्छ त है, झन् ड्याङमा भन्दा पर पर। आमा कति धेरै फलेछ हौ, यो रातो पो झन् फलेछ त। त्यही फल्छ र नि रोप्नु भयो होला क्या आन्टीले चाहिँ। ल साथीहरू हेर्नु यहाँ झन् कोट्या झन् सुटु निस्किरहेको छ। कति रमाइलो भएको है खन्नुलाई। ए यहाँ पनि छ साथीहरू। ए ल
त्यो पालो भन्दै
ए ल हेर्नु त साथीहरू, यहाँ कति राम्रो फलेछ। ल करे
त्यो धेरै ठुलो छ त्यो।
अलि निहुरेर खन्ने, बसेर अल्छी पारेर खन्नु नि त काटिन्छ सबै। हो त्यसरी खन्नु न उठेर। ल बसी बसी खन्नुहुन्छ सुटुनी खन्दा नि, यहाँनिर सबै निकाल्नु न भर्खरले पारेर। हो त्यसरी। ल साथीहरू यो चाहिँ म तान्छु। आमा नआउने पो रहेछ त, खन्नुपर्ने छ अलिक। ल अझै पनि काट्यो साथीहरू, हेर्नु त है, काटिगयो नि यत्रो ठुलो सुटुनी त फेरि पनि। ल यता छैन, यो चाहिँ बिउ होला, बिउको लागि। ल साथीहरू अझै एउटा ड्याङ खन्नै बाँकी छ है, यति भएको छ। ल साथीहरू हेर्नुहोस् त, मैले भने सोचेँ भन्दा नि एकदम बढी फलेछ, एकदम राम्रो ठुल्ठुलो। हेर्नुहोस् है साथीहरू। ल साथीहरू तपाईँहरू को कसलाई मनपर्छ सुटुनी
त्यो नआउनु।
मसँग सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू भनेर भनेछु अरे क्या। ल साथीहरू हामी चाहिँ सुटुनी खनिसक्यौँ। यति थियो है साथीहरू, धेरै चाहिँ थिएन। अब यतिमा चाहिँ कति फल्यो भनेर चाहिँ साथीहरू म तपाईँहरूलाई देखाउँछु। साथीहरू यति भयो है, हेर्नुहोस् अब यसलाई हामी जोख्नेछौँ कति किलो हुन्छ है। तपाईँहरूलाई मैले कति रोपेको थिएँ भन्ने ठाउँ पनि देखाइसकेँ, तर सुटुनी चाहिँ एक आरी आएको छ साथीहरू। हेर्नुहोस् त यति मजा मजाको फलेको छ साथीहरू, मैले सोचेको पनि थिइनँ है यस्तो फल्छ भनेर चाहिँ। अनि साथीहरू यो ठाउँमा पनि रोप्यो भने चाहिँ मजाले फल्ने रहेछ है यो सखरखण्ड चाहिँ। हाम्रो पाहाडतिर मात्रै होइन, गाउँघरतिर मात्रै होइन, यतातिर पनि फल्ने रहेछ साथीहरू। हेर्नुहोस् न है, यति भए त हामीले फलारफुल किनेर खानु पनि पर्दैन साथीहरू। सिजनको बेला यति फलार किन्नलाई कति धेरै महँगो पर्छ नि त साथीहरू। तर आफैले थोरै ठाउँमा नै यसो जागर गऱ्यो भने, रोप्यो भने चाहिँ सिजनमा चाहिँ किनेर खानु चाहिँ नपर्ने रहेछ है साथीहरू भन्ने लाग्यो मलाई चाहिँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो ल हेर्नुहोस् त साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ बन्दा काउली, बुढो काउलीहरू छ साथीहरू। अनि म चाहिँ यो बन्दाको पात आज टिप्न गइरहेको छु साथीहरू। आज चाहिँ यो बन्दाको चाहिँ म बनाउँदैछु है साथीहरू, गुन्द्रुक बनाउने छु। अनि म चाहिँ यो पातहरू छ नि धेरै छिपेको चाहिँ टिप्दिनँ साथीहरू, यत्तिको कलिलो अलिक धेरै नछिपेको ठिक्क ठिक्कको टिप्दैछु साथीहरू। किनभने यसको चाहिँ एकदम अब मिठो हुन्छ नि त गुन्द्रुक बनाउने। अनि गुन्द्रुक बनाएर चाहिँ यसको चाहिँ तरकारी खाँदा नि भयो साथीहरू, नभए यसको चाहिँ के भन्दाखेरि चाहिँ अचार के यो गुन्द्रुक बनाउने, अनि गुन्द्रुक बनाएर चाहिँ यसको अचार चाहिँ बनायो भने मिठो हुन्छ क्या साथीहरू। अनि त्यही भएर म चाहिँ अरूले मात्र अनि यसको चाहिँ आज म टिपेर सुकाउने छु साथीहरू। अब यस्तो सबैको फुल दाना पनि साथीहरू हेर्नु न, यसरी फक्रिसकेको छ क्या। अनि यो फक्रेको त के काम होइन, त्यही भएर म चाहिँ यो फक्रिन दिनुभन्दा पनि दाना पनि सबै टिप्दा हुन्छ साथीहरू, यत्तिको होस्। यो आज चाहिँ पात मात्रै टिप्नेछु म। अनि राम्रो राम्रो पात टिपेर चाहिँ एकदम गुन्द्रुक यसको चाहिँ दाना हिजो जस्तो कि मैले टिपेर खाएको साथीहरू। ए यस्तो छ है। अनि चाहिँ अब अलिक लाई पनि लागेछ हौ साथीहरू, के भएको होला है, यो काउलीहरूमा पनि लाई लाग्दो रहेछ क्या। ल साथीहरू, मैले चाहिँ यसरी सुकाएको छु यहाँनिर। यो चाहिँ अब ओइलिन्छ, अब एक दुई दिन कतिको खासै राम्रो घाम छैन साथीहरू। अब यो ओइलेपछि गुन्द्रुक चाहिँ कहिले बनाउँछु म, यसको गुन्द्रुक बनाउँदा पनि तपाईँहरूलाई देखाउनेछु ल साथीहरू। आज चाहिँ मैले टिपेर यसरी यहाँनिर घाममा ओइल्याएको छु, सुकाएको छु यसलाई चाहिँ। ल साथीहरू, म चाहिँ फेरि यो यहाँनिर चाहिँ यहाँ खनेको छु कि, अघि भर्खर खनेको साथीहरू मैले अलिकति। अनि यहाँ चाहिँ मैले आज चाहिँ यो के भन्दाखेरि साथी, यो सिमसाग अस्ति मैले तरकारी खाएको थिएँ ल्याएर, अनि यसको डाक्ला चाहिँ रोप्नु लागिरहेको छु साथीहरू। कस्तो हुन्छ यस्तो रोपेर हेरौँ भनेर चाहिँ मैले रोप्नु लागेको साथीहरू। अब म यहाँ रोपिदिनेछु यसलाई, यसरी गाडिदिनेछु। अनि यसको चाहिँ यहाँबाट यो टुसा आउँछ क्या साथीहरू, यसरी माटोले हल्का छोपिराख्ने, अनि यहाँ पानीहरू लाउँदै गर्ने बेला बेलामा यसो टुसाहरू आउँछ। अनि यसको चाहिँ अब मैले युट्युबतिर पनि धेरै देखेको छु साथीहरू, यसरी गमलामा अनि त्यो हुन्छ नि माछाको क्यारेटमा रोपेर खाएको देखेको छु नि त। अनि बा यसो हुन्छ कि भनेर अब रोपेको है साथीहरू मैले पनि। यहाँनिर यसरी गाडिराख्ने छु। यसो भयो भने यो चाहिँ फेरि एकदम सबै कुरो पाइन्छ यसमा, भिटामिनहरू भनेर भन्दो रहेछ है। अब मैले त हेरेको छुइनँ, यताउता केही थाहा छैन, तर पनि यसो त्यही युट्युबतिर सुनेको मैले पनि, त्यही भएर यसो रोपिरहेको छ। आफ्नो गाउँघरतिर त सिमसारहरूमा धेरै पानीहरू हुन्छ, यत्तिकै फालिराख्ने हुन्छ साथीहरू। यहाँ यस्तो छ है, पानी छैन, त्यही पनि म चाहिँ यसो भाँडाकुँडा धोएको पानी हालेर बचाउने कोसिस गर्नेछु साथीहरू। ल यसरी रोप्ने छ है साथीहरू म चाहिँ यहाँ। ल साथीहरू, मैले चाहिँ यसरी रोपिसकेँ, यसरी रोपेको छु। अब यसमा चाहिँ भरे बेलुका बेलुकाखेरि चाहिँ म पानी ल्याएर हालिदिनेछु। ल साथीहरू, म चाहिँ आज यहाँ पिडालु खन्नु पऱ्यो, कस्तो आएको छ है, यसको झ्याङ यस्तो छ है, यस्तो छ झ्याङहरू। अनि आज चाहिँ म खन्नु पऱ्यो, कतिको फलेछ धेरै होइन, यसो हेर्नु पऱ्यो साथीहरू। यहाँबाट स्टार्ट गर्नु पऱ्यो साथीहरू, कस्तो फलेको छ यसो हेर्नु पऱ्यो। फलेको छ भने अलिअलि निकाल्नु पऱ्यो साथीहरू। म हेर्दैछु ल कस्तो फलेछ भनेर। छन् चाहिँ छ रहेछ तर अलिक। ल साथीहरू, फलेको रहेछ है, तर कस्तो साह्रो। एउटा चाहिँ निकाल्न सफल भयो है साथीहरू। यत्रो फलेछ है, यस्तै फल्ने कत्रो कत्रो जरा क्या साथीहरू, हेर्नु न। ल साथीहरू म खन्दैछु है, कत्रो कत्रो फलेछ भनेर म निकालेर तपाईँहरूलाई देखाउनेछु। ल साथीहरू यस्तो फलेछ है, यत्रो यत्रो। ल साथीहरू काट्यो नि खप्पै हेर्नुहोस् त। यो चाहिँ पर पर गएर फल्छ कि, यसको बच्चाहरू हुन्छ नि त, त्यही भएर कोदालोले काटिहाल्दो रहेछ साथीहरू। हेर्नुहोस् त यत्रो लामो फलेको खप्पै काटिगयो है कोदालोले। बाक्लो रोपेको कि साथीहरू, यसरी फलेछ क्या बाक्लो बोट भएकोले। एउटा खन्दा दुईवटा पक्का आएर हेर्नु न है, कस्तो राम्रो है। यसरी फलेछ कि दुईवटा बोटको नि त, यस्तो भएर फलिरह, एउटा तानेको दुईवटा आएर। एहे कति राम्रो फलेछ है साथीहरू। माटो साह्रो छ नि त, फले जस्तो लागेको थिएन मलाई चाहिँ, तर फलेछ साथीहरू। ल साथीहरू मैले पिडालु पनि यति खने आजलाई, यति नै खनौँ साथीहरू, अब धेरै नखनौँ होला, बिस्तारै खन्दै खाँदै गर्नुपर्छ नि त होइन साथीहरू। ए राम्रो राम्रै फलेछ है साथीहरू, ठुल्ठुलै नै। म त यस्तो फलेको छ होला जस्तो लागेको थिएन होइन, बोटहरू हेर्दाखेरि भुइँ हेर्दाखेरि यस्तो फले जस्तो देखिँदैन नि त, तर साथीहरू यति फलेको चाहिँ राम्रै हो है। ल हेर्नुहोस् त पिडालु साथीहरू। ल साथीहरू हेर्नुहोस् त, यहाँ केराउहरू यस्तो हुँदैछ है, यस्तरी कोसाहरू लाग्दैछ यसरी, यस्तो राम्रो हुँदैछ। यहाँ चाहिँ सबै यो चाहिँ मुला हो साथीहरू, अनि यहाँ चाहिँ केराउहरू छ है, यस्तो हुँदैछ यता केराउहरू राम्रो हुँदैछ है। अनि यता चाहिँ लसुनहरू छ साथीहरू। यहाँ चाहिँ छ्यापी, हाम्रोतिर त लोकल प्याज भन्छ होइन साथीहरू यसलाई, तपाईँकोतिर के भन्नुहुन्छ थाहा भएन मलाई। अनि यहाँ चाहिँ मैले हेर्नु न सागसँग छरेको थिएँ कि, अनि सागले खाएर हेर्नुहोस् त यस्तो मसिनो भएको छ। साग भर्खर उखाल्दैछु, अझै बाँकी छ है, खाइसकेको छैन। अनि यता चाहिँ चाइनिज लसुन, अनि उता परसम्म चाहिँ साथीहरू लसुनै लसुन रोपेको छु मैले। ए तर मेरो लसुन चाहिँ हेर्नु है साथीहरू यति राम्रो भएको छ, यो झार पनि आएको छैन, मैले गोडेको नै छैन है साथीहरू। हेर्नुहोस् कस्तो राम्रो छ लसुन। ल साथीहरू यस्तो राम्रो छ हेर्नुहोस् त, यतातिर पनि छ साथीहरू। ए यहाँ चाहिँ अलिकति घाम नलागेर उसले छ्यार भएर त्यति राम्रो चाहिँ भएको छैन साथीहरू। अनि यो चाहिँ टमाटर, यो कालो टमाटर हो साथीहरू। अहिले चिसोले गर्दाखेरि यो अर्कै देखेको छ, यो चाहिँ कालो टमाटर हो। अनि यो चाहिँ आलु हो साथीहरू। यो आलु कस्तो फल्यो होला यो भित्र, खोइ अब फलेको छ कि छैन होइन साथीहरू। ए फल्दै रहेछ है साथीहरू। ए हेर्नुहोस् त, यस्तो फलेको रहेछ। ए यहाँ त ठुलो रहेछ साथीहरू। यहाँ चाहिँ आगो फुकेको होला, यसको बोट चाहिँ अलिकति यस्तो भइसकेको छ, हुन त खन्ने बेला नि भएको हो कि साथीहरू यो चाहिँ। ल तपाईँहरूलाई मैले आलु पनि देखाएँ, फलेको रहेछ है साथीहरू। ए ल हेर्नुहोस् त, ए फलेको रहेछ है साथीहरू आलु। यो खन्ने बेला भइसकेको छ। स्ट्रबेरी आलु मैले यतातिर पनि रोपेको छु साथीहरू। ए हाम्रो चाहिँ दुईवटा यहाँ हाम्रो यो महारानीहरू छन् साथीहरू। यो महारानीहरूलाई चाहिँ खुवाउनु पिलाउनु पर्छ। यहाँ चाहिँ कति राम्रो आरू फुल्नु सुरु भइसकेको छ है साथीहरू।
ल साथीहरू, म तपाईँहरूलाई चाहिँ अस्ति नै मैले रोप्दाखेरि देखाएको थिएँ नि बकुल्ला भनेर साथीहरू। म तपाईँहरूलाई बकुल्ला देखाउन लागिरहेको छु। यसरी फुल्दैछन् बकुल्लाहरू। ल हेर्नुहोस् त साथीहरू, ए अनि यसरी फुल्दैछन् है साथीहरू बकुल्ला। बकुल्ला साथीहरू, यता चाहिँ अलि धेरै चिसो भएकोले अलि राम्रो भएको छ, हेर्नुहोस् त। ल यतातिर चाहिँ यस्तो राम्रो फुल पनि फुल्दैछ है, अब चिसो भएकोले राम्रो पनि भएको छ। हेर्नुहोस् साथीहरू मेरो बकुल्ला। अस्ति मैले बिरुवा सारेर तपाईँहरूले देखाएको थिएँ नि, चिसो नभएर। हेर्नुहोस् न साथीहरू, पानी नभएर कोही भाँचेर लडेर यस्तो भएको छ। ए यहाँ चाहिँ मैले उखु रोपेको थिएँ, सुकेर मरेछ कि के हो साथीहरू, खोइ त पानी भए पो है। अनि यिनीहरू चाहिँ बकुल्ला है साथीहरू, यस्तो भएको छ। यसरी टुइँ परसम्म छ साथीहरू। ल हेर्नुहोस् यति राम्रो भएको छ। मैले बिरुवा सारेको बकुल्ला मैले योभन्दा अगाडिको भिडियोमा हालेको थिएँ साथीहरू। ल यसरी हेर्न सक्नुहुन्छ साथीहरू, बकुल्ला यस्तो राम्रो भएको छ है। अझ यसले पानीहरू कम भइरहेको छ। ल साथीहरू, यहाँ चाहिँ पुदिना छ। यसो जाडो महिनामा पनि पुदिना भइरहेको छ साथीहरू यी, अनि माघ महिनामा पनि होइन। अनि यो सबै सुकेको छ नि साथीहरू, यो सुकेको। अनि यिनीहरू चाहिँ फेरि कोरियन साग हो साथीहरू। यसले चाहिँ पानी एकदम चाहिन्छ कि, अनि पानी कम भयो, अनि फेरि मैले टिपेको पनि छैन, अनि त्यही भएर चाहिँ यस्तो छ है साथीहरू। यिनीहरू चाहिँ टिपेर खाने बेला ठिक्क भएको छ, हेर्नुहोस् त है। अनि यताको चाहिँ मैले टिपेको पनि छैन, पानी कम भयो क्या, त्यही भएर एकदम सुकिरहेको छ। यसमा मजाले पानी लाउनु सक्यो भने चाहिँ आउँछ साथीहरू मुना, मजाले यसरी मुना आइरहेको छ है, हेर्नुहोस् त। ए यो चाहिँ कोरियन साग हो, यो चाहिँ मिनारी साग भन्छ साथीहरू यसलाई चाहिँ। तपाईँहरू कतिजनालाई त थाहा होला है। अनि मिठो नि हुन्छ खाँदाखेरि। ल साथीहरू, यो चाहिँ मिनारी साग हो है। ल साथीहरू, यसरी देखाउँछु हेर्नुहोस् है। मेरो करेसा बारीतिर चाहिँ यस्तै छ हिजो आज चाहिँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो करेसा बारीहरू? पानीको अभावले गर्दा प्रशस्तै तरकारीहरू लगाउन उब्जनी गर्न चाहिँ सकेको छैन है साथीहरू, यस्तो छ है। ल हेर्नुहोस् त। ल त साथीहरू, आज दिनभरिको भिडियो चाहिँ मैले तपाईँहरूको सामु राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरूलाई अवश्य पनि मन पराउनुहुनेछ भन्ने विश्वास गरेको छु साथीहरू। हामी एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु र आउने दिनहरूमा म यस्तै यस्तै भिडियो ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।